कालेबुङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनको तत्वाधानमा आगामी 16 डिसेम्बरदेखि विद्यार्थी नानीहरूलाई ब्याडमिन्टन कोचिङ दिइने भएको छ। 17 जनवरी 2020 देखि 19 जनवरीसम्म ओपन अनि भेटरन्स टुर्नामेन्ट खेलाइने सचिव प्रणय गुरुङ अनि उपसभापति नरेन्द्र तामाङले जानकारी दिएका छन्।
विशेष कालिम्पोङको सम्पूर्ण, कालिम्पोङ के भनौँ, हाम्रो हिल पहाडी भेगको सम्पूर्ण खेलप्रेमी दर्शकवृन्दलाई, जनताहरूलाई हामी फेरि पनि सूचित कालिम्पोङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनको द्वारा तपाईँहरूलाई सूचित गरेका छौँ। विगत वर्ष चाहिँ यस वर्ष पनि हामी नानीहरूको लागि विन्टर कोचिङ क्याम्प गरिरहेको छौँ है। सबैले नै हामीलाई यो सोधिरहेको छ कहिलेदेखि कहिलेदेखि, र आज चाहिँ हामीले एकदमै डिक्लेयर पब्लिकको अगाडि हामीले डिक्लेयर गरेको छौँ। यो 16 डिसेम्बरदेखि जनवरी 16 तारिकसम्म यो कोचिङ क्याम्प रहनेछ है। विगत वर्ष हामीले बेङ्गलोरको प्रकाश पादुकोणको एकाडेमीसँग एफिलिएसन गरेर हामीले यो कोचिङ क्याम्प राखेको थियौँ विगत वर्ष है। तर यो वर्ष चाहिँ हामीले अलिकति यसलाई चेन्ज गरेँ, किनभने प्रकाश पादुकोणको जुन चिफ कोच विजय न्यान्सी, उहाँ चाहिँ अहिले क्यालकाटाको यो प्रोफेसनल ब्याडमिन्टन कोचिङ क्याम्पमा ऊ अहिले आएको छ र त्यसले गर्दाखेरि हामीले यो क्यालकाटाको प्रोफेसनल कोचिङ क्याम्पसँग हामीले एफिलिएसन गरेर यो कोचिङ क्याम्प राखिरहेको छौँ है। र तपाईँहरूलाई हामीले यही जानकारी दिनेछौँ, 6 वर्षदेखिको 8 वर्षदेखिको उँभोको जति पनि नानीहरू इक्जाम सकेर त्यसै बसिरहेको हुन्छ है। र हामीले नानीहरूलाई यही पनि जोड गरिरहेको छौँ कि नानीहरू यो फुर्सदको टाइममा चाहिँ टाइम त्यसै वेस्ट नगरोस्, किनभने अलिकति आफ्नो फिजिकलको लागि पनि हुन्छ होइन। त्यो भनेर यो हामीले यो नानीहरूको लागि राखेको र सम्पूर्ण दर्शकवृन्दलाई हामी यही पनि भन्छौँ। र विगत वर्ष हाम्रोमा त्यो एनआइएस कोचहरू पनि थिएन है। र विगत यो 18मै जुन चाहिँ कोचिङ क्याम्प सकेपछि हामीले पनि फिल गऱ्यौँ है, अब कति चाहिँ हामीले बाहिरबाट कोचहरू ल्याएर है उयो गर्नुपर्ने र जुन चाहिँ सिस्टममा गर्नुपर्ने हाम्रोमा हुन त छ कालेबुङमा कोचहरू छ, तर जुन चाहिँ सर्टिफाइड कोचहरू नभएकोले गर्दाखेरि हामीले विगत वर्ष यहाँ हाम्रो प्रवीण लामा, जसलाई हामीले एनआइएस ट्रेनिङ गराइकन उहाँ अहिले सर्टिफाइड कोच हुनुहुन्छ है। त्यसै गरेर उहाँको हेल्पिङ अरू सरहरू पनि आउनुहुन्छ र भाइले नै गर्नुहुन्छ। त्यसरी नै हामीले कोसिस गर्छौँ, यो कोसिस गरिरहेको छौँ, यो प्रोफेसनल कोचिङ क्याम्पबाट पनि हामीले कोचहरू ल्याउनेछौँ है। र तपाईँहरूलाई हामीले यही जानकारी छौँ, हामीले 16 डिसेम्बरमा राखेको छौँ जुन चाहिँ त्यसको चाहिँ अब हामीले कसरी तपाईँहरूले एन्ट्री पाउनुहुन्छ भनेदेखि हामीले यो काशीनाथको छेउमा, काशीनाथमा भनौँ न है, हामीले फर्म राखिदिएको हुन्छ। फर्मको दाम मात्र 50 रुपियाँ हो। त्यो फर्म लगेर तपाईँहरूले 14 डिसेम्बरको अगाडि बुझाइदिनुहोस् र हामीले त्यहाँबाट कतिजना नानीहरू हुन्छ त्यहाँदेखि 15 तारिक हामीले कलेक्सन गरेर 16 तारिक बिहान 8 बजी चाहिँ हाम्रो यो ओपनिङ हुनेछ। र त्यसले गर्दाखेरि हामी फेरि पनि भनिरहेको छौँ, यो कोचिङ क्याम्पमा तपाईँहरूले एकदमै नानीहरूलाई पठाइदिनुहोस्, नानीहरूलाई यस्तो खाले इन्करेज गराउनुहोस् कि यो छुट्टीको दिन चाहिँ यो एक महिनाभित्रमा चाहिँ यो एक महिनाले चाहिँ उसले लाइफ टाइम नै यो ब्याडमिन्टनलाई लिन सकोस्। त्यो खाले हामी नानीहरूलाई पनि यो एक महिनाभित्रमा मोटिभेट गर्नेछौँ, को ट्रेनिङ दिनेछौँ। त्यसले गर्दाखेरि तपाईँहरूलाई एउटा गोल्डन अपर्च्युनिटी हो नानीहरूलाई त्यो रुममा बसेर मोबाइल खेलाउनु, इन्टरनेट क्याफेतिर गएर त्यसै टाइम वेस्ट गर्नु भन्दाखेरि त्यसले हेल्थ पनि बिगार्छ, आँखा पनि बिगार्छ है। र यो कोचिङ क्याम्पमा तपाईँहरूले नानीहरूलाई पठाउनुहोस्। हामी नानीहरूलाई मोटिभेट गर्ने र ट्रेनिङ गर्ने काम दिलाउने काम चाहिँ हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनको हो। र म फेरि पनि तपाईँहरूले हामीलाई अहिलेसम्म साथ दिइरहनु भएको छ र यो कोचिङ क्याम्पमा पनि तपाईँहरूले नानीहरूलाई पठाइदिनुहुन्छ भन्ने हामी पूर्ण आशा राख्दछौँ।
र हरेक वर्ष चाहिँ यो वर्ष पनि हामीले कोचिङ क्याम्प गर्ने, तपाईँहरूले सुनिहाल्नुभयो, कोचिङ क्याम्प हाम्रो विन्टर कोचिङ क्याम्प ब्याडमिन्टनको हुनेछ। र यसको साथसाथमा हामीले वर्षेनी ब्याडमिन्टन टुर्नामेन्ट पनि गर्छौँ, कालेबुङ ब्याडमिन्टन टुर्नामेन्ट भनेर। र यो चाहिँ हामीले योपालि पनि हामी फोर्थ कालेबुङ च्याम्पियनसिप गर्दैछौँ। र यो चाहिँ जनवरी 2020 सालको जनवरी 17देखि 19, 17, 18 अनि 19 तारिक दिन सम्पन्न हुनेछ। र यसमा पनि सहभागिताको निम्ति हामी सम्पूर्ण ब्याडमिन्टन खेलाडीहरूलाई अपिल गर्छौँ। र यो चाहिँ हाम्रो विशेष गरी हामीले अस्ति यो वर्ष नै हामीले अस्ति यो क्याटेगोरीको चाहिँ हामीले खेलाइसकेका छौँ, स्टुडेन्टहरूको अनि जुन चाहिँ जुनियर क्याटेगोरी हुन्छ यो चाहिँ हामीले खेलाइसकेका छौँ र हामीले सिनियर क्याटेगोरी, ओपन क्याटेगोरी र भेटरेन्सहरूको टुर्नामेन्ट चाहिँ खेलाएका थिएनौँ र त्यो टुर्नामेन्ट चाहिँ हामी यो 2020 को जनवरी 17 देखि 19 तारिक खेलाइरहेका छौँ, जसमा चाहिँ क्याटेगोरीहरू 6वटा क्याटेगोरी रहेको छ। ओपन गर्ल्स, बोइज, त्यसपछि मिक्स डबल्स ओपन अनि 40+ सिङ्गल्स, 40+ डबल्स र 50+ डबल्स गरेर 6वटा क्याटेगोरीमा यो खेल सम्पन्न भइरहेको छ। र यसमा हामी सम्पूर्ण खेल प्रेमीहरू, ब्याडमिन्टन खेलाडीहरूलाई हामी सहभागिताको अनुरोध गर्छौँ र उहाँहरूले ब्याडमिन्टन एसोसिएसन, कालिम्पोङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनसँग सम्पर्क गरेर उहाँहरूको इन्ट्री गर्न सक्नुहुनेछ। र योपालिको हाम्रो टुर्नामेन्टको भेन्यू चाहिँ रकबेल एकाडेमीको जुनियर अनि सिनियर हलमा, रकबेल एकाडेमीको जुनियर हल र सिनियर हलमा यो खेल सम्पन्न हुनेछ। र यसको लागि तपाईँहरूले कालिम्पोङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनका कोही पनि पदाधिकारी, कोही सदस्यलाई कन्ट्याक्ट गरेर हामी यसको एडभर्टिजमेन्ट पनि गर्छौँ, कन्ट्याक्ट नम्बरहरू पनि पब्लिस गर्छौँ चाँडै र तपाईँहरूले यसमा पनि सहभागी जनाउन सक्नुहुनेछ। र यो ओपन टुर्नामेन्ट हो, कसैले पनि कहीँ पनि कालिम्पोङ, दार्जिलिङ, सिलगढी, सिक्किम सबै क्षेत्रका खेलाडीहरूले पार्टिसिपेट गर्न सक्नुहुनेछ। र यसमा ओपन टुर्नामेन्टको लागि क्यास प्राइज पनि हामी राखेका हुनेछौँ र ट्रफीसँगै एट्र्याक्टिभ क्यास प्राइज पनि हामी प्रदान गर्नेछौँ र तपाईँहरू सबैलाई यसमा सहभागिताको निम्ति हामी अनुरोध गर्दछौँ।